माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो, अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। यो काठमाडौँका मेयर बालेन्द्र शाहले आज काठमाडौँमा बाढीका कारणले अधिकांश ठाउँ डुबान परेपछि अहिले केही समय अगाडि केपी ओलीलाई लेखेको सामाजिक सञ्जाल मार्फत एउटा चिठी हो। यसबाट केपी ओलीप्रति, भावी प्रधानमन्त्रीप्रतिको एउटा व्यङ्ग्य र आम सर्वसाधारणले पाएको दुःख, बाढीका कारण आउन सक्ने ठूलो समस्याको बारेमा पूर्व जानकारी पनि हो। बालेन्द्र शाह पछिल्लो क्रममा आम जनताको पक्षमा लडिरहेका छन्।